नमस्कार।
के छ, सन्चै हुनुहुन्छ नि तपाईँहरू सबैजना?
सन्चै।
सन्चै हुनुहुन्छ? कति कति रोस्ट खानुभयो नितिजी? धेरै नै। हजुर, भेज त होइन नि? आज श्रावण भएर चाहिँ खाएको हो। त्यही पनि खानु पर्यो त रोस्ट।
अहिले उता घरमा खान नमिल्ने भएर यहाँ खान आएको।
के डिफ्रेन्ट रहेछ त घरको रोस्ट र यहाँको रोस्टमा? पलजी भनिदिनुहोस् न त।
मिठो मिठो सबैतिर मिठो।
घरको रोस्ट पचाउन सजिलो हुन्छ, यहाँको रोस्ट पचाउन अलिक गाह्रो हुन्छ।
यस।
होइन, तर तपाईँलाई नि त्यति धेरै रोस्ट आएर
आएको थियो, तर अब मैले त आउँदा आउँदा खाँदा खाँदा पचाइसकेँ।
हो?
हजुर।
सेकेन्डचोटि हो नि त, यही सिजनमा मात्र पनि सेकेन्डचोटि है।
हजुर, यही सिजनमा मात्रै सेकेन्ड टाइम।
पलजीलाई चाहिँ कस्तो लाग्यो त रोस्ट?
होइन, यस्तो हामी रेडी थियौँ, हामी यस्तो हुन्छ भनेर, यो रोस्ट गर्नुहुन्छ होला भनेर। सो त्यस्तो कि नमजा चाहिँ लागेन, मजै लाग्यो।
तपाईँ सबै कुराको लागि रेडी हुनुहुन्थ्यो भित्र सबै कमेडियनहरूले गरेको कुराहरूमा?
सबै ठिक थाहा थियो नि यस्तो हुन्छ भनेर, होइन? यो कुरामा चाहिँ उहाँले रोस्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी रेडी थियौँ, होइन? त्यही त हो नि, त्यही त नि।
रेडी थियौँ।
यता सरलाई सोधौँ न, हाम्रो डिरेक्टर साहब
हजुर
डिरेक्टर सर,
हुनुहुन्छ, हजुरले चाहिँ खाने मौका पाउनु भयो कि भएन भनेर सोध्नु
हजुर।
रोस्ट
पर्यो।
होइन, मैले पनि खाएँ। त्यो
हजुर
कि
सबैले रोज दिने नै रहेछन् होइन, मैले पनि खाएँ
हजुर।
ए
त्यस्तो होइन। तर म एक्चुअल साउनमा अहिले चाहिँ भेज हो, भित्र चाहिँ रोज खाएँ।
हामीले चाहिँ रोस्ट खायौँ, उहाँले चुरा
हामीले त सोचेको थियौँ ए
लाउनु भनेको।
हामीलाई पनि त्यही लाग्यो, हिरो हिरोइनले खाँदा खाँदा डिरेक्टरलाई चाहिँ रोस्टै बाँकी बसेन कि जस्तो लागिरहेको थियो हेर्दै गर्दाखेरि।
होइन, मलाई पनि, मैले पनि खाएँ रोज त, त्यस्तो केही होइन।
के डिफ्रेन्ट पाउनुभयो त घरको रोस्ट र यहाँको रोस्टमा तपाईँले?
होइन, घरको रोस्ट त अब मजाले पचाइन्छ, यहाँ कहिले अलिकति पचाउनु पनि गाह्रो हुन्छ, तर पनि होइन, तर पनि पचाइयो।
पेट दुख्यो यहाँको रोस्टले? ओके नितिजी, सुनौँ न, कस्तो लाग्यो तपाईँलाई यहाँको रोस्ट?
अब घरमा खाँदा मिठो हुन्छ, पक्छ होइन। अब यहाँ आउँदा चाहिँ अब पचाउनै पर्छ भनेर आउनुपर्छ, त्यही भएर त्यस्तै भयो, रमाइलो भयो, धेरै हाँस्यो। एकदमै राम्रो ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुँदो रहेछ। एकजनाले पल शाहजीको एक्टिङ गर्नुभएको थियो है, सेम डिट्टो लाग्यो त्यो अ अ गरेर बोल्नु, ठ्याक्कै उहाँ नै बोले जस्तो एकदम राम्रो लाग्यो, रमाइलो भयो।
पलजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो एक्ट हेर्दै गर्दाखेरि?
खुसी लाग्यो, मैले भने नि त जे थियो अब हुन्छ नि, उहाँहरूले चाहिँ जे गर्न खोज्नु भएको थियो उहाँहरूले चाहिँ गरेकोमा एकदमै खुसी लाग्यो। राम्रो एक्ट गर्नुभयो उहाँहरूले सबैले, एकदमै सबै जति एक्ट देखियो आज 5वटा एक्ट सबै आर्टिस्टले एकदमै राम्रो गर्नुभयो, खुसी लाग्यो। र उहाँहरूलाई मैले भेट्न पनि मन थियो मलाई चाहिँ, किनभने मेरो यो रियालिटी सोहरूमा चाहिँ म खासै जाँदैन, जाने पनि काम परेको छैन, होइन? र यसपालि यो हाम्रो श्रावण 23को लागि चाहिँ मोहरको लागि हामी आउनै पर्ने थियो र उहाँहरू त्यो आर्टिस्टहरूलाई चाहिँ प्रत्येक आर्टिस्टलाई मैले भेट्नु मन थियो मलाई चाहिँ। अनि उहाँहरूको काम म किनभने घरमा मैले सधैँ कमेडी सोहरू हेरेर सुत्ने गर्छु र कहिलेकाहीँ खाली टाइम भयो कि यत्तिकै टिभीमा हुन्छ त्यो मुवा बुवाले हेर्छ कि, सो त्यो चिजहरूले गर्दाखेरि उहाँ आर्टिस्टलाई चाहिँ भेट्नु मन थियो मलाई र आज भेट्न पाएँ, खुसी लाग्छ एकदमै मलाई,
जस्तो त्यो रोस्ट गर्दै गर्दाखेरि तपाईँको र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो,
एक्कासी दुर्गेश र तपाईँको रोस्ट आउँदाखेरि
अब ब्याङ, सायद ब्याङ हुनेवाला छ यो सो रिलिज भइसकेपछि, जसरी एन्डमा मिल्नु भएको छ त्यसले गर्दा अझ ब्याङ हुनेवाला छ जस्तो लाग्छ।
राम्रो लाग्यो,
के छ तपाईँको त्यसमा?
के छ पलजी,
हजुर राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो मात्र लाग्यो, केही छैन प्रतिक्रियाहरू?
राम्रो लाग्यो?
के छ तयारी, के छ?
भोलि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त, हामी तपाईँ घर गएपछि के हुन्छ थाहा छैन नि त। फ्युचरको प्लानिङ चाहिँ यस्तो हुन्छ, हुनसक्छ, राम्रो हो, यस उहाँको प्लानिङ राम्रो हो।
अहिले चाहिँ कस्तो छ त? अहिले चाहिँ मिलिराख्नु भएको छ कि छैन? सम्बन्ध कस्तो छ?
अहिले यसो गरौँ, फिल्मको बारे कुरा गर्नु होला तपाईँहरूले, होइन?
हजुर,
यसो श्रावण 23को लागि चाहिँ तपाईँहरूलाई थाहा छ होला कुन चाहिँ फिल्म आउँदैछ भन्नुहोस् त उहाँको दुइटा।
मोहर र
तपाईँलाई सोधेन मैले।
मोहर र सिटामोल, मोहर र सिटामोल बाई the way हामीलाई थाहा छ।
हजुर हजुर थाहा छ?
त यो मोहर फिल्मले चाहिँ अब दर्शकलाई तान्न सक्ने के कस्तो त्यस्तो स्टोरी छ जो चाहिँ पल शाह र हाम्रो बेनिसाजी लगायत खेलेको यो मोहर फिल्म चाहिँ हेर्नलाई दर्शक आउनुहुन्छ?
ए हजुर, पल्सारको अरे?
हाम्रो बेनिसाजी,
अरे ओके, र निधि सानो हुनुहुन्छ।
निधि शाहजी,
यस्तो हाम्रो मोहरमा चाहिँ यो सामाजिक कथामा आधारित फिल्म हो, होइन? अनि यसमा चाहिँ हामीले कुप्रथा एउटा के अरे देउकी कुप्रथाको बारेमा चाहिँ हामीले समाजमा घटेको घटनालाई चाहिँ हामीले लिएर आएका छौँ र त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि यो कुप्रथा चलिरहेको थियो कुनै ठाउँमा पश्चिम सुदूरपश्चिमतिर। सो यो कुप्रथा कस्तो छ र यो भएको राम्रो हो कि हटेको राम्रो हो कि यो चाहिँ हेर्न चाहिँ आउनु होला भन्न चाहन्छु।
यसमा तपाईँको क्यारेक्टर के छ, कस्तो छ, कस्तो भूमिकामा तपाईँ देखिँदै हुनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ सियोल, यसमा चाहिँ सियोल मेरो नाम छ। सो सियोलले एउटा त्यो समाजमा घटेको घटनालाई चाहिँ कसरी पार लाउँछ भन्ने कुराहरू त्यहाँ देख्न सक्नुहुन्छ सायद।
ओके, मोहरमा
नितिजी, पलजी बाठो त बाठो हो है।
अब इन्डस्ट्रीमा यति वर्ष टिकिसक्नुभयो होइन, हजुरहरू जस्तो खतरा खतरा जर्नलिस्टसँग डिल गर्नुपर्छ, बाटो हुनु पर्यो।
बाटो त हामी भन्दा त तपाईँहरू नै हुनुहुन्छ।
होइन कि मैले त्यो भन्न खोजेको होइन, एकै टाइममा दुई दुईवटा यस्तो राम्री राम्री ब्युटिफुललाई घुमाउन सक्ने होइन बाटो होइन त?
ए हजुर, त्यही त, लकी भनौँ,
ए
लकी बाटो भन्न मिल्दैन, लकी हो।
लकी लकी। बाटोले होइन, लकले साथ दियो भनौँ होइन।
लकी लकी।
लकी भनौँ हजुर।
पलजीलाई के हो, लकी हो हजुर? न त
म लकी छु, म एकदम लकी छु, किनभने तपाईँहरू जस्तो यति राम्रो साथीहरू पाएको छु होइन, मिडिया गर्ने साथीहरू पाएको छु, यति राम्रो मेरो को आर्टिस्टहरू पाएको छु मैले, यति राम्रो डिरेक्टर पाएको छु भनेको खै हुनुहुन्न, कहाँ हुनुहुन्छ?
डिरेक्टर आउट हुनुभयो।
यतै हुनुहुन्छ। वासरुम जानुभयो।
ओके, ओम प्रतीक दा, उहाँले चाहिँ विगतमा विभिन्न विगतमा चाहिँ एकदमै राम्रो राम्रो फिल्म
बिचरा जुरी दाई चाहिँ पछाडि सँगै हुनुहुन्थ्यो।
जुरी अलि अगाडि आउनु।
बनाएर चाहिँ आउनुभएको थियो होइन। जस्तो तिम्रो माया 79 मेरो माया 100 भन्ने फिल्मको डिरेक्टर हुनुहुन्छ हाम्रो ओम प्रतीक होइन। र उहाँले विभिन्न हिट फिल्म चाहिँ बनाएर आउनुभएको थियो र धेरै ग्यापपछि चाहिँ उहाँहरूले अहिले कमब्याक गर्दै हुनुहुन्छ मोहरको चलचित्रबाट चाहिँ। सो कमब्याक डिरेक्टरको लागि पनि एउटा चाहिँ हौसलाको लागि तपाईँहरू चाहिँ उहाँको लाई चाहिँ हेर्न आउनु होला ओम प्रतीक दाको लागि। र हाम्रो क्याप्टन अफ the सिप पनि उहाँ ओम प्रतीक हुनुहुन्छ। सो खुसी लाग्छ, यति राम्रो टिम मैले भेटाएँ होइन, त्यही नै हो। हजुर,
बेन्सा चाहिँ पलजीलाई के भन्न मन छ दुईजनालाई घुमाउँदा?
हजुर, के भन्नु मन छ, खुसी लागेको छ उहाँसँग काम गर्दाखेरि। उहाँले अब अझै आगामी दिनहरूमा चाहिँ राम्रो होस् उहाँको, अझै निखारिँदै जाओस् उहाँको काम, अनि एकदम एडप्टिभ हुनुहुन्छ उहाँ एज एन एक्टर होइन। अनि मिलेर गरौँ, यसरी गरौँ भनेर भन्दाखेरि चाहिँ ठ्याक्क भनेको कुरा चाहिँ टिपिहाल्ने, ए सरी।
अगाडि
सो उहाँलाई चाहिँ आगामी दिनको लागि अग्रिम शुभकामना, आगामी प्रोजेक्टहरूको लागि अग्रिम शुभकामना, त्यही नै भन्न चाहन्छु।
thank you.
पलजीबाट तपाईँलाई चोर्न मन लागेको राम्रो कुरा चाहिँ के छ?
चोर्न मन लागेको राम्रो कुरा
मतलब बानीहरू केही कुराहरू यो चाहिँ लिन पाए हुन्थ्यो
लिइहाल्न पायो
ए
भनेर।
भने,
उहाँको चाहिँ जुन आफ्नो अडियन्ससँग, आफ्नो फ्यानहरूसँग कस्तो इजिली कनेक्ट हुनुहुन्छ, त्यो बानी चाहिँ त्यो उहाँको चाहिँ एकदमै चार्मिङ छ त्यो। अनि त्यो चाहिँ चोर्नु मन छ, जसरी उहाँ कनेक्ट हुनुहुन्छ, जसरी इजिली उहाँले चाहिँ सबैजना मान्छेहरूसँग त्यो मायालाई हुन्छ नि जसरी सम्हालेर राख्न सक्नु भएको छ, त्यो चाहिँ चोर्नु मन छ। उहाँको फ्यानहरू चोर्नु मन छ उहाँलाई।
ल सुन्नु होला।
के नराम्रो बानी पनि छ पलजीको?
नराम्रो बानी त के छ खै, काम गरिन्जेलसम्म त अब यस्तो हुन्छ, धेरै त्यस्तो सङ्गत गर्न पाएको छैन। काम गरिन्जेलसम्म अब उहाँ कामकै सिलसिलामा मात्रै भेट भयो, त्यतिखेरसम्म त उहाँले आफ्नो नराम्रो बानी त देखाउनु भएन। अब अलि सङ्गत भयो भने चाहिँ थाहा पाउँछु होला।
हो? यता नीतिजीलाई के छ पलजीबाट एकदम लिन मन लागेको कुरा?
जस्तै उहाँ सबै सानोदेखि ठुलोसम्म सबैजनासँग एकदमै आदरले अनि सम्मानले कुरा गर्नुहुन्छ होइन, अनि सबैलाई माया गर्नुहुन्छ। अनि जुन तरिकाले फ्यान्सहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ, जस्तो हामी पश्चिममा गयौँ, सुटिङ गऱ्यौँ, त्यहाँ भिड पल शाहलाई हेर्नु भनेर, अनि 2-3 घन्टा पनि कुर्नुहुन्छ उहाँको फ्यान्स। सो सायद उहाँकै फ्यान्स लिन मन छ मलाई पनि।
उहाँको फ्यान्सहरू 2-3 घन्टा होइन, उहाँको बर्थडे थियो होइन।
हो? हजुर।
सो दिउँसोदेखि यस्तो खण्डर जस्तो ठाउँ थियो, त्यसलाई चाहिँ मिनी मुस्ताङ भन्थ्यो।
ए हजुर।
रोल्पामा गरेको थियौँ है हामी।
हजुर,
मिनी मुस्ताङमा गर्दाखेरि चाहिँ उहाँको बर्थडेमा विस गर्नको लागि राति 12 बजीसम्म, जब कि त्यहाँ कति टाढा टाढासम्म पनि घर थिएन कि, उहाँको फ्यानहरू कुरेर बस्नु भएको थियो कि त्यस्तो चिसोमा पनि। सो 2-3 घन्टा मात्रै होइन, उहाँले त घन्टौँ घन्टा हुन्छ नि।
पलजी तपाईँ यति धेरै माया पाएर होला होइन दुई दुईजना राम्री राम्री घुमाउँदै हिँड्नु भएको?
लास्टमा घुमफिरी फेरि त्यहीँ आउँछ। हजुर हजुर हजुर, होइन thank you हो, त्यही हो नि।
होइन, यो मायाको लागि के भन्नुहुन्छ त?
यो भगवान्ले र दर्शकले साथ दिनुभएको छ होइन, माया गर्नुहुन्छ, आफ्नै भाइ आफ्नै दाइ सम्झिनुहुन्छ, छोरा सम्झिनुहुन्छ, एकदम म एकदमै खुसी लाग्छ मलाई, प्राउड फिल गर्छु।
कसरी सम्हालेर राखिराख्नु भएको छ बेन्साजीले जस्तो भन्नुभयो नि, उहाँले जसरी सम्हालेर राख्नु भएको छ यो अडियन्सको मायालाई, त्यो मलाई पनि मन छ भनेर कसरी सम्हाल्नुहुन्छ? के छ तपाईँमा जादु त्यस्तो अडियन्स सबैजनालाई सम्हालेर राख्न सक्ने?
यस्तो हुन्छ, सम्हाल्नलाई त सम्हालेर के पनि सकिन्न, सम्हाल्न सकिँदैन होइन। आफ्नो घरको बुवा मम्मीलाई त सम्हाल्न सकिन्न, कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई सम्हाल्न सकिन्न, अनि ती सम्बन्धै नभएको कति टाढा टाढाको मान्छेहरूलाई सक्ने चान्सै छैन। एउटा यस्तो होला सायद त्यो रेस्पेक्ट होइन, एउटा चाहिँ उहाँहरूलाई गर्ने हाम्रो चाहिँ त्यो इन्ट्रेक्सनले गर्दा पनि होला होइन। र उहाँहरूको दुःख मैले सायद बुझिदिएर होला कि मेरो दुःख उहाँहरूले बुझिदिएर होला, त्यस्तो यही कनेक्सनले गर्दा होला सायद,
के छ अर्को?
त्यही हो। र
अरूको केही छ Question?
Thank you.
Lastly तपाईँहरूको चाहिँ यति ध्यान दिनु होला, साउनको 23 गते हाम्रो चलचित्र मोहर चल्दैछ र उहाँको दुईवटा फिल्म चल्दैछ र सम्पूर्ण दर्शकहरूलाई चाहिँ आग्रह।
त्यही भएर बेन्साजीलाई त गाह्रो रहेछ नि अब सिटामोल के मोहर?
होइन, दुवै फिल्म।
सिटामोल खाँदै मोहर हेर्न जाने कि
मोहर किनेर
होइन, मोहर चाहिँ
मोहर
सिटामोल,
होइन, मोहरले चाहिँ
मोहर सोचेर
मोहरले चाहिँ सिटामोल किन्ने।
सिटामोल किन्ने।
सिटामोल किन्ने।
ए मोहरले चाहिँ सिटामोल किन्ने।
हजुर, मलाई त फेरि अर्को पनि इजी भएको छ, उहाँसँग जहाँ इन्टरभ्यू भए पनि उहाँले दुइटै फिल्मको पनि प्रमोट गरिदिइराख्नु भएको छ कि
वा, ओके।
Oh wow.
पलजीले।
तर यो चाहिँ राम्रो हो किनभने प्राय देखिन्छ नि कलाकारहरू चाहिँ।
That's why he is Paul Shah.
Wow, okay, thank you so much र शुभकामना।
निधिजीलाई अन्त्यमा एउटा सोधौँ न होइन, निधिजी आज तपाईँको एक्टिङलाई लिएर यति धेरै रोस्ट भयो होइन, अबको फिल्म पछि चाहिँ एक्टिङलाई लिएर रोस्ट हुँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, म त एकदमै कन्फिडेन्ट छु। अब आउने फिल्महरू मोहर छ, कोसेढुङ्गा छ, अनि हिजो पनि कोसेढुङ्गाको टिमसँग कुरा भएको थियो, अनि
छिटो हेर्नु होला,
यही आउने मङ्गलबार।
आउने हेर्नु होला।
हजुर, thank
Thank you.
Thank you, thank you so much.
you, thank you so much.
मन पराउनु हुनेछ भन्ने आशा गर्छु।
यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही भएर होइन।
यसमा मैले अलिकति थपेँ होइन, हामीले चाहिँ लाइफ टाइम, मैले अघि पनि भित्र भनेको थिएँ, हामी लाइफ टाइममै हामी कहिले पनि सिकेर चाहिँ भरिपूर्ण हुँदैनौँ कोही पनि। सायद हामीलाई एक्टिङ सिकाउने सरहरू पनि भरिपूर्ण हुनुहुन्न कि होइन, उहाँ त्यही भएर चाहिँ उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने, हामीलाई सिकाउने टिचरले त सिक्दै हुनुहुन्छ भने चाहिँ हामी त झन् सिक्नुपर्छ नै।
हजुर हजुर हजुर
सो लाइफ टाइमभरि हामी सिक्नेछौँ र हामी कहिले पनि हामी चाहिँ भरिपूर्ण हुँदैनौँ र हामीले जति सिके पनि हामीलाई चाहिँ कहीँ न कहीँ कमी कमजोरी आइहाल्छ।
हजुर।
सो यस कमेन्ट्स आइहाल्छ। सो लाइफ टाइम हामी सिक्नेछौँ र डे बाई डे चाहिँ हामीले चाहिँ त्यो सिकाइलाई चाहिँ मैले लेभल अप चाहिँ हुनेछ भन्ने चाहिँ प्रण गर्नेछु मैले होइन, र हामी सबैले त्यही गर्नेछौँ। यसपालिको मोहर चलचित्रमा चाहिँ केही न केही पहिलाभन्दा चाहिँ बेटर।
मोहरले छाप लाएर सबैजनालाई मुख बन्द गराउनेवाला छ मोहरले होइन, छाप लाएर।
Please please please.
यता निधिजीको एक्टिङको कुरा भयो जस्तै पलजीको दारीलाई एकदम ट्रोल भयो, दारी उपहार पनि दिनुभयो भित्र तपाईँलाई होइन, अब चाहिँ कुनै फिल्ममा दारी पाल्ने रोल छ भने खेल्नुहुन्छ कि खेल्नुहुन्न तपाईँ?
हजुर हजुर, हो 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 हो। होइन यस्तो होइन होइन होइन, त्यो फिल्ममा चाहिँ यस्तो दारीले गर्दा प्रब्लम भएन कि, मेरोमा चाहिँ दारी नआएर प्रब्लम आएन कि, दारी लगाएको दारी चाहिँ लगाइ लगाइ चाहिँ नमिलेर चाहिँ प्रब्लम भएको।
दारीले काबु हुनुभयो कि नै?
सायद कुनै मैले भित्र भने जस्तै दुईवटा तिनवटा सिनको लागि दारी आउँछ र पछि अर्को सिनलाई चाहिँ अर्को नयाँ दारी आउँछ भने त गर्छु नै मैले, तर एउटा सिन दुईवटा सिनको लागि यो दारी भनेर चाहिँ अनि 20वटा सिनमा लगाइदिनु भयो भने चाहिँ त्यस्तो फिल्म चाहिँ म गर्दिनँ र पहिल्यै सोध्नेछु कतिवटा सिनको लागि दारी हो भनेर।
वाउ,
सिकाइ भयो नि त।
दुवैजना नायिकाले
अर्को कुरा चाहिँ के हो भने जस्तै हामीहरू एक्टर्सहरूलाई चाहिँ एकदमै ब्लेम आउने गर्छ धेरै प्रायः, केही राम्रो लागेन भने, जस्तै उहाँको दारीको कुरा गऱ्यो होइन, तर तपाईँहरू किन डिरेक्टरलाई सोध्नुहुन्न अथवा किन प्रोडक्सन हेड, त्यो फिल्मको को थियो प्रोडक्सन हेड अथवा मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट को हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सिँगार्ने हो नि त फिल्मको लागि, स्क्रिनको लागि। सो हजुरहरू चाहिँ एक्टर्सलाई त सोध्नु भयो भयो, उहाँहरूलाई पनि सोध्नु
त्यो किन हुन्छ भने तपाईँहरू अगाडि आउनुहुन्छ
अडियन्सहरूले क्वेसन
राइट राइट,
नि त, तपाईँहरूलाई नै देखिन्छ नि त हामीले।
अगाडि देखिन्छ हामी हो।
सो तपाईँहरूलाई देखेको कारण चाहिँ तपाईँहरूलाई सोध्ने हो, दोषै देखाउने कारण चाहिँ तपाईँहरूलाई होइन खासमा त।
अनि
तर पनि मलाई लाग्छ कि बिचरा उहाँलाई जहिले पनि यही जुङ्गा दारीकै कुरा आउँछ, अनि मलाई साह्रै माया लाग्यो कि because उहाँलाई त्यस्तो
ठिक होइन यस्तो तिम्रो होइन होइन त्यो होइन, हजुरले सोधेको राम्रो राम्रो होइन, सोधेको राम्रो, हजुरले सोध्नुभयो र मैले पनि आफ्नो कुरा भन्न पाएँ, बल्ल मौका पाएँ मैले। त्यही हो, मैले अघि भनिसकेको छु, गल्ती भएको हो, प्रडक्सन टिमबाट गल्ती भएको हो होइन। दुई तिनवटा सिनको लागि भनेर ल्याइएको दारी चाहिँ 60वटा सिनमा लगाउँदा त 100% त्यो कमी कमजोरी आइहाल्छ नै। र अबदेखि लेसन पनि भयो, मलाई पनि लेसन भयो, मैले पहिले
हजुर हजुर हजुर,
र सबै एक्टर्सहरूलाई
सोध्ने सबै आर्टिस्ट नै भयो नि।
सबैजनालाई, अरू आर्टिस्टहरूलाई पनि।
हामीले चाहिँ कोही प्रडक्सनले चाहिँ होइन सर यो जस्ट दुईवटा सिनको लागि मात्रै हो, अरू 15वटा सिनको लागि चाहिँ दारी अर्को आउँछ भने चाहिँ पहिले क्वेसन गर्नुहोस् कि दारी देखाउनुहोस् पहिला मलाई, 6वटा 10वटा दारी लिएर आउनुहोस् अनि म लगाउँछु अनि काम गर्छु भन्ने चाहिँ भयो। यसमा चाहिँ प्रब्लम त्यो देखेको हामी हो, तर बिहान the cinema धेरैको हामी।
तेरो हुन्छ यार।
हरेक प्रोजेक्ट अडियन्सले हेर्नु।
उतै लिउँ है।
Thank you.
ल
कसो
ल हुन्छ, thank you thank you.
त्यहाँ लैजाउँ ल सासर।
ल ल ल।